हजुर नमस्कार अनि शुभ बिहानी यहाँहरू सबैजनालाई, जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ यहाँहरू सबैजनालाई धेरै धेरै माया अनि धेरै सम्झना। र आज पनि सदाको जस्तै धेरै दिनको अन्तरालपछि होइन मैले डेली भ्लग चाहिँ लिन सकेको छैन। आज चाहिँ धेरै दिनको अन्तरालपछि मेरो नयाँ भिडियो यहाँहरूमाझ प्रस्तुत गरेको छु। कस्तो लाग्छ पक्कै पनि सुनेर हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशाको साथ अनि मेरो भिडियोलाई जागर लगाएर एकदमै मन लगाएर हेरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथमा आज फेरि पनि नयाँ भिडियो यहाँहरूको माझमा आएको छु। र आज चाहिँ रमाइलो विशेष दिन, सम्पूर्ण नेपालीहरूको चाड दही चिउरा खाने दिन। सबैजनालाई धेरै धेरै शुभकामना असार 15 गतिको। र आज चाहिँ रमाइलो भन्छन्, तर म चाहिँ घरमा नभएर होला, घरदेखि बाहिर र पनि एक्लै छु रुममा, अनि त्यति धेरै रमाइलो हुँदैन क्या मलाई चाडपर्व जे आए पनि, किनभने घरको परिवारसँग फ्यामिलीसँग हुँदाखेरि र एक्लै हुँदाको पल छुट्टै हुन्छ। त्यही भएर खासै रमाइलो चाहिँ लाग्दैन मलाई, र पनि म रमाइलो खुसी हुने प्रयासमा छु। र आज हामी दिदीबहिनीमा दिदी पसल जानु भइसक्यो अनि म चाहिँ एक्लै छु। अनि अब दही चिउरा खाने दिन भन्छ, दिदीले दही लिएर राखिदिनु भएको छ, अब खानुपर्छ। म तपाईँहरूलाई पनि देखाउँछु, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र म चाहिँ अब पल्लो कोठामा जान्छु। यो चाहिँ हामी सुत्ने रुम हो नि त, अब किचन पर छ, खानाहरू सबै किचनमा खान्छौँ कि हामी। यता बेडरुममा सुत्ने ठाउँमा चाहिँ जुठो खासै मन पर्दैन मलाई, त्यही भएर हामी उतै खान्छौँ। यता चाहिँ बिस्तारै आराम गर्ने मात्र पाहुनाहरू बस्ने गर्छौँ। र म पर जाँदैछु किचनमा खाने तयारीमा। यहाँनिर केरा तपाईँहरू देखिसक्नुभयो, अनि यो दही, अनि यहाँ चिउरा, अनि यहाँनिर यो मासु थोरै छ, अनि यो अचार हो। अनि मलाई यस्तो मनपर्छ कि तपाईँ सब देख्न सक्नुहुन्छ यहाँ। ए अब एक्लै एक्लै भए पनि म असार 15 गते मनाउँदैछु। तपाईँहरू कसरी मनाउनु भयो होइन? अब त्यही त हो नि, सधैँको समय एउटै हुँदैन, सधैँको समय एउटै हुँदैन। त्यही भएर म चाहिँ आजको 15 गते चाहिँ एक्लै भएको छु, केही छैन। एक्लै हुँदा पनि दुःखमा पनि खुसी हुन सिक्नुपर्छ भनेर मैले जानेको छु, बुझेको छु। त्यही भएर चाहिँ म एक्लै भए पनि खान्छु, खान चाहिँ छोड्दिनँ म, खाने हो होइन। अब कसलाई खोज्नु, यस्तै हो जिन्दगानी, आफ्नो कोही छैन भन्दै खाने हो। फेरि पनि धेरै धेरै शुभकामना हजुरहरूले कसरी मनाउनु भयो असार 15 गते, अनि एकदमै खुसीका साथ मनाउनु होला है। म चाहिँ यसरी खाँदैछु। अब दही चिउरा पनि खाइसकेँ मैले होइन। अब चाहिँ म के काम गर्छु भन्दाखेरि आज मेरो धेरै कपडा धुने कामहरू छ, अनि कपडा धुन्छु। अनि यहाँनिर कपडा धुने अनि टिकटक हेर्ने लाइभ बस्ने हो मेरो काम आज। आज चाहिँ यहाँनिर ऊ पनि रहेन, साबुन पनि रहेनछ, साबुन किन्न जान्छु। अनि साबुन किन्न गएर आएर कपडा धुन्छु म। यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन। 10 रुपियाँ रहेछ। साबुन किन्न जाने पैसो चाहियो, पैसो, जे गरौँ पैसो, जे गरौँ पैसो, कठै बडा जिन्दगी। पिरती लाकै हो मैले तिमीसित, हो हजार फुल छन् सुगन्ध लिन। पैसा नमिलेर राखेर होइन, यस्तो खाचाकुचुक्कै भएर क्या। प्यान्ट चाहिँ आजको।
दिने त, सुगन्ध दिने त एउटै फुल हो आफूले लिने त। मेरो क्युट पर्स। यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित। अब चाहिँ साथीहरू एउटा गीत गाउनु पर्यो म, अनि तपाईँहरूबाट बिदा भएर जानुपर्छ। अब म बिजी भएँ, अब घरको काम पनि छ, बढाइ कुराहरू गर्न छ, सरसफाइ गर्न छ, अनि कपडा धुनु छ। बाहिर पानी परिरहेको छ, हावा सिरसिर हावा लागिरहेको छ, तर पनि काम त गर्नै पर्यो होइन। आजको दिन रमाइलो ठिकै तरिकाले बित्ला भन्छु म, किनभने खल्लो लागिरहेछ आज। मलाई घरको पनि न्यास्रो लागेको छ, घर जाम जाम जस्तो पनि लागेको छ। अब नजिक भए पो जाने है। घर जानलाई 2000 टिकट लाग्छ गाडीमा होइन, 2000 टिकट लाग्छ गाडीमा। अनि त्यही पनि बाटो कस्तो छ थाहा हुँदैन, त्यही पनि बमिट भएर घर जानुपर्छ। अनि यति गाह्रो हुन्छ घरमा जाने बेला होइन। अनि गयो, अनि फेरि आउने बेलाखेरि उस्तै मन खिन्न हुन्छ घर छोड्नु पर्दाखेरि। खै किन मलाई यस्तो हुन्छ हौ साथीहरू, तपाईँहरू कस्तो हुन्छ? मलाई घर छोड्नै मन लाग्दैन, तर सबैको आफ्नो भाग्य, आफ्नो टाइम, आफ्नो समय हुँदो रहेछ, समय अनुसार चल्नु पर्दो रहेछ। त्यही भएर मलाई घर छोडेर यहाँनिर काठमाडौँमा बस्न त मन थिएन कति पनि, तर मलाई समयले यहीँ पारिदियो अहिलेसम्मको, पछि चाहिँ के हुन्छ थाहा छैन। र पनि घरको न्यासो त लाग्छ, अब लाग्छ भन्दैमा यत्तिकै जाने कुरा भएन। यसो आऊ जाऊ खर्च, घर पनि ऊ छोरी आई होइन, फलानी आए काठमाडौँबाट, भाउजूले नन्द आई, दाइले बहिनी नन्द आउनुभयो, दाइले बहिनी आई भन्ने हुन्छ होइन। अब घरबाट त केही पर्दैन, तपाईँ मात्र रित्तै आइपुग्छ भन्नुहुन्छ होइन भाउजूले। अनि अब के गर्नु, साना भाइहरू छन्, अनि आफ्नो मनले पनि मान्दैन रित्तै जान। त्यही भएर घर जानको लागि कम्तीमा 10-15 हजार चाहिन्छ। अनि त्यति नभएर नगएको त होइन कि, 10-15 हजार त हामीसँग भइरहन्छ। 10-15 लाख नभए नि 10-15 हजार त हुन्छ। र पनि अब टाइम हेर्नु पर्यो होइन, कि त कामै परे जाने हो, नत्र भने अब राम्रो लाउन, राम्रो खान, सजिलोमा बस्न, सुखमा बस्न कसलाई मन हुँदैन होइन साथी हो। अब त्यही हो, समयअनुसार अब दसैँ आउँदैछ, तिजपछि लगत्तै दसैँ आउँछ, अनि त्यसपछि दसैँमा चाहिँ रमाउँदै नाच्दै नाच्दै घर फेरि नाच्दै नाच्दै जान्छु म। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो नयाँ भ्लग आइहाल्छ घर जाँदाखेरिको। म जहाँ जान्छु त्यही भिडियो बनाउँछु। भिडियो बनाउनुको मुख्य कारण चाहिँ मैले अघिको भिडियोमा पनि भनिरहेको छु, पछि हामी यसरी बोलेर यसरी भिडियो बनाउन नसकेला, बुढेसकाल लाग्छ, जाँगर पनि लाग्दैन होइन। अनि ए म यो टाइम यो समयमा यस्तो थिएँ, म यस्तो काम गर्थेँ, यहाँनिर यहाँ यस्तो ठाउँमा बस्थेँ, यस्तो थिएँ भनेर स्मरणको लागि, मेमोरीको लागि यहाँहरूमा चाहिँ भिडियो प्रस्तुत गरेको। र साथै तपाईँहरूको माया पनि छ, किनभने मेरो सब्सक्राइबर हजारै नपुगे पनि अब युट्युब खोलेको त 1 वर्षभन्दा बढी भइसक्यो, तर 1000 सब्सक्राइबर पुग्नु भएको छैन। अब धेरैजनाले भिडियोहरू त मन पराइदिनुहुन्छ, हेर्नुहुन्छ, तर सब्सक्राइब चाहिँ गर्नु हुँदैन। यो यति मेरो गुनासो तपाईँहरूमा मिल्छ भने सबैजनाले जति पनि मेरो भिडियो निहालेर हेर्नुहुन्छ यहाँहरू सबैले सब्सक्राइब गरिदिनु होला। आफ्नो बहिनी, आफ्नो दिदी, आफ्नो साथी। सब्सक्राइब पुग्नु भएको छैन भनेको कि पुगेको छैन। अनि यहाँहरूले साथ सपोर्ट गर्नुभयो भने मन लगाएर हेर्नुभयो भने मेरो भिडियो अनि सब्सक्राइब गर्नुभयो भने चाहिँ सब्सक्राइब पुग्छ मेरो 1000। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नुहोला होइन, कमेन्टमा लेख्नुहोला, लामो प्रश्न के के लेख्न मन लाग्छ भनेर लेखेर टक्क कमेन्टमा लेख्नुहोला। अनि यस्तै हो, भिडियोहरूमा लाइक त गएको छ, धेरैजनाले हेर्नुहुन्छ होइन त, तर मेरो सब्सक्राइब चाहिँ जहाँ बढ्दैन, के भएको है, त्यो चाहिँ दुःखको कुरा हो। र अर्को चाहिँ अब मेरो भिडियो तपाईँहरूको आँखामा नपरेको होला होइन, त्यही भएर पनि होला, कति कतिपय जागरण भएर पनि होला। अल्छी नमानिकन लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। र मेरो यो अनुरोध छ, अनुरोध। आज चाहिँ रमाइलो ठिकै भयो आजको दिन। अनि मैले तपाईँहरूसँग आज भनिसकेँ, बाहिर चाहिँ पानी परिरहेको छ, एकदम मौसम खुल्ला छैन, पानी परिरहेको छ र पनि शीतलता प्रदान भइरहेको छ, आनन्द महसुस भइरहेको छ शीतलले गर्दा, किनभने गर्मी छ नि त धेरै काठमाडौँमा। अनि तपाईँहरूमा मैले के गर्छु भनेको थिएँ, गीत गाउँछु भनेको थिएँ। ल म गीत गाउँछु अनि जान्छु है। हे खुसी रहिन दुखी नि छैन म, तिमीलाई राम्रो कहिले नि भइन म, मेरो त भाग्य पनि कस्तो, मन परेकै मान्छेबाट तिरस्कार भए आज, सायद म छैन होला उनले चाहे जस्तो। यो गीत साह्रै नै मनपर्छ मलाई। धन्यवाद तपाईँहरू सबैजनालाई। यो गीत गाएँ मैले, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि यो गीत चाहिँ धेरै मनपर्छ मलाई, किनभने म यस्तो भएर गाएको होइन, कतिपयलाई हुनसक्छ, मेरो लागि काल्पनिक हो यो गीत। मेरो त भाग्य पनि कस्तो, मन परेको मान्छेबाट तिरस्कार भए आज भन्ने गीत। अब कुरा के भने बोल्नै आएन, मेरो कुरा सके जस्तो छ, यहीँ टुङ्ग्याउँछु म। र मैले तपाईँहरूलाई भनिसकेँ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि ए यो मगर्नी डल्लीले भिडियो कस्तो बनाउँदो रहेछ त भनेर हेर्नुहोला। म जानी नजानी भए पनि बोलेर भिडियो हालेको छु, किनभने आजभन्दा भोलि, भोलिभन्दा पर्सि यति यति मेरो बोल्नेको विकास भइरहेको छ, किनभने मलाई स्पष्ट बोल्न आउँदैन अनि म टिपिकल गाउँले भाषा बोल्छु। र पनि सबै आफन्तहरूले भन्नुहुन्छ कि यति धेरै वर्ष यति टाइम भयो काठमाडौँमा बसेको, बोलीमा सुधार त हुनुपर्छ अलिअलि भनेर भन्नुहुन्छ होइन। अब मलाई पनि लाग्छ त्यो सोच, म कसलाई हुँदैन र होइन, राम्रो बन्न पाए हुन्थ्यो, मैले भनिसकेँ अघि नै, सुखमा बस्न पाए हुन्थ्यो, राम्रो बोल्न पाए हुन्थ्यो, राम्रै लगाएर राम्रै बन्न पाए हुन्थ्यो भनेर जसलाई पनि हुन्छ होइन। तर त्यो बोलेको बानी भएर यो बानी मेरो नसुध्रिने भयो क्या। अब झन् म छिटो बोल्छु, छिटो बोल्दाखेरि के भन्दा के भनिन्छ, के भन्दा के भनिन्छ कि, अनि छिटो छिटो बोल्ने बानी भएर पनि हो। अनि तपाईँहरूको सल्लाह सुझाव माया प्रतिक्रिया के आउँछ, राम्रो आयो भने अझै म धेरै प्रयास गर्नेछु नयाँ भिडियो ल्याउन, नयाँ भिडियो बनाउनको लागि, म बोल्नको लागि। र म भनेको यस्तै हो, तपाईँहरू भनेको त्यस्तै हो, मलाई बोल्न आउँदैन त म के गर्नु होइन। त्यही हो। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई यतिन्जेलसम्म भिडियो मेरो हेरिदिनु हुने सबैजनालाई हेर्नुहोला भनेर आग्रह गर्छु मेरो भिडियो सुरुदेखि अन्तिमसम्म। र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। एकदम लाइक भ्युज धेरै गर्नु क्या, कमेन्ट नगर्नु झ्याउ लाग्छ भने होइन। सब्सक्राइब गर्नु अनि भ्युज के भने होला, म बोल्नै नआए के बोल्छु है, के आउँछ हौ मनमा पनि। अनि ल अब म बिदा हुन्छु, अर्को भिडियोमा यस्तै रमाइलो कुराकानीको साथमा तपाईँहरूको माझमा तपाईँहरूलाई नयाँ भिडियो लिएर आउने बाचा गर्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि Thank you so much. धेरै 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 माया सम्मान छ यहाँहरू सबैलाई। सम्झना मेरो तर्फबाट। अर्को भिडियोमा आउँछु म, आउने बाचा गर्दै सबैजनालाई बाई बाई। दिन तपाईँहरूको बाँकी पल बाँकी दिन शुभ रहोस् है। Bye bye.